ड्याडी, अहिले रेप केसको कस्तो केसहरू बढेको क्या? पहिला निर्मला पन्तको केस थियो, अहिले फेरि सुस्मिता रेग्मी भनेको बढेछ। फेसबुकमा हेरे उहाँकै आउँछ, टिकटकमा हेरे उहाँकै आउँछ, युट्युबमा हेरे उहाँकै आउँछ। अब यसरी टिकटक फेसबुकमा मात्रै हालेर भाइरल बनाएर त हुँदैन होइन, किनकि मान्छेको व्यथा बुझेर उसको हातमा हात बढायो भने मात्रै हामीले दुःख बुझ्ने हो नि त होइन ड्याडी। मैले सोचिरहेको छु म पनि उहाँको कार्यतिर लागेको जस्तो लागिरहेको छ ड्याडी, किनकि अहिले हामीले गरेन भने अहिले कसैले पनि गर्दैन होइन, सबैजना चुप लाएर बस्छ ड्याडी। म पनि जाउँ भन्ने सोचिरहेको छु, जाउँ कि क्या हो?
हेर केटा, पहिला निर्मला पन्तको केसमा पनि के भयो भन त? त्यत्रो मान्छेहरू उठेको थियो, त्यत्रो जुलुस गरेको, पोल पोलमा हेऱ्यो भने पोस्टरै पोस्टर थियो, तर केही न्याय पायो? पाएन नि। अब अहिले पनि यसो उफ्रेर न्याय पाउँछ भन त? आफै बिचरा मरेर गयो, त्यो आमाहरूको मनमा के बित्यो होला? छोराछोरीलाई यस्तो गरेर बिहे गरेर पठाउँछु, यस्तो गर्छु भने कति मनमा के थियो होला? त्यो आमाको मनमा के बित्यो होला? कसैलाई थाहा छ? कसैलाई थाहा छैन। जब पैसाले जे गर्छ नि, पैसाले गर्छ क्या। त्यो मान्छे बलात्कार गर्ने मान्छे पनि पैसा धेरै थियो, पुलिसहरूले के गर्न सक्यो? त्यत्रो जनताहरू उफ्रेको थियो, कसैले के गर्न सक्यो? केही गर्न सकेन। बरु उहाँ मान्छे मरेपछि फेमस भयो, तर न्याय पायो त? पाएन नि। हो त्यस्तै हो क्या, यो पनि केस पनि त्यस्तै हो। यसमा बोलेर पनि केही हुँदैन र उफ्रेर पनि केही हुँदैन। छोड्दै केटा, यस्तोतिर लाग्नु हुँदैन।
होइन ड्याडी, कोही उफ्रेन, कसैले बोलेन भन्दामा के हामी पनि नबोल्ने हो त ड्याडी? एक व्यक्ति गर्दा एक व्यक्ति गर्दा धेरैले बोल्यो भने केही न केही त हुन्छ नि ड्याडी। हामीले प्रयास नगरी केही कुरा हुन्छ त ड्याडी? यो संसारमा प्रयास हामीले गर्नुपर्छ क्या ड्याडी। यत्रो जनताहरू अहिले सोसियल मिडियामा उहाँकै फोटो हालेर उहाँको निम्ति धेरै कोसिसहरू गरिरहनु भएको छ। अब निर्मला पन्तलाई पनि बलात्कार गर्ने व्यक्ति धनी भएको हुनाको कारणले कसैले पनि उहाँलाई केही गर्न सकेको छैन, त्यही भएर उहाँको परिवारले न्याय नपाएको हो। तर त्यो मात्रै होइन क्या ड्याडी, हरेक सिचुएसन एउटै हुँदैन ड्याडी, फरक हुन्छ। अब यो पालामा पनि सुस्मिता रेग्मी दिदीलाई पनि यस्तै ब्ल्याकमेल गरेर उहाँलाई अत्याचार गरेर उहाँले आफ्नो कुराहरू जनता सामु खुलाउन नसक्नु भएको हो। अहिले हेर्नुहुन्छ भने उहाँले आफ्नो कुराहरू सेयर गर्दै हुनुहुन्छ। किन सेयर गर्नुभएको तपाईँलाई थाहा छ ड्याडी? किनकि उहाँले मलाई जनताले जसरी भए नि सहयोग गर्दै हुन्थ्यो, मलाई जसरी भए नि न्याय दिलाइदिए हुन्थ्यो भनेर उहाँले त्यो भिडियो हाल्नुभएको हो। अब अहिले हामी चुप लाएर हुन्छ त ड्याडी? अब अहिले यहाँ हेर्नुहुन्छ भने संसारमा धेरै व्यक्तिहरूको न्याय नपाएर कस्तो भइरहेको छ। अब जनता डर भयो भने मात्रै न्याय पाइन्छ क्या ड्याडी। पुलिसले पैसा खान्छ, यहाँ सबै खेल भनेको पैसाको हो ड्याडी। त्यही भएर पुलिसको कसैको विश्वास गर्ने होइन ड्याडी, हामी आफै उठेर हामीले आफै न्याय दिलाउनुपर्छ क्या ड्याडी। सधैँ यस्तो गरेर हुँदैन नि ड्याडी। भोलि पर्सि हाम्रो आमा बुवा हाम्रो छोराछोरीलाई पनि यस्तो आइपऱ्यो भने त्यतिखेर हामीले के गर्न सक्छौँ ड्याडी? त्यतिखेर हामीलाई पनि पब्लिक चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि होइन ड्याडी। त्यही भएर हामीले केही गर्नुपर्छ क्या ड्याडी, सधैँ चुप लाएर हुँदैन। एक एक व्यक्ति भएर पनि उहाँलाई हामीले सहयोग गरेर उहाँलाई हिम्मत दिएर जसरी भए न्याय दिलाउनुपर्छ ड्याडी।
हेर छोरा, त्यस्तोमा लाग्नु हुँदैन। अर्को जेसुकै होस् हामीलाई के मतलब, हाम्रो आफ्नो चेली होइन के अरे, आफ्नो छोरछोरी होइन के अरे, त्यस्तोमा लाग्नु हुँदैन केटा। बरु त्यस्तोमा लाग्नु साटो बरु केही काम गर, केही गर, यस्तोको यस्तो चिर छिर्नु हुँदैन क्या। छोड्दै त्यस्तो कामकोतिर नलाग। यहाँ आफ्नो त कसले हेर्नुहोस् त, दुनियाँको लागि लड्न कर हुन्छ, छोड्दै।
ड्याडी तपाईँ जेसुकै भन्नु, तपाईँ मलाई साथ नदिए नदिनु, तर म चाहिँ साथ दिन गइरहेको छु ड्याडी, किनकि म बोल्ने छु, जसरी भए नि न्याय दिलाउँछु ड्याडी। तपाईँ जेसुकै गर्नु सोच्नु, जब तपाईँलाई आइपर्छ नि त्यतिखेर दुखाइको महसुस हुन्छ क्या। तपाईँ बस्नु ड्याडी, म जान्छु।